राजावादी विभिन्न सङ्घ सङ्गठनका व्यक्तिहरूले आज पनि शान्ति बाटिका हुँदै बालुवाटारसम्म प्रदर्शन गरेका छन्। बालुवाटारसम्म प्रदर्शन गरिरहँदाखेरि बीच बाटोमा प्रहरीसँग मुठभेड पनि भएको थियो। हात हालाहाल जस्तै अवस्था पनि सिर्जना भएको थियो। प्रहरीले लाठीचार्ज पनि गरेको थियो। प्रदर्शनकारीहरूले सरकारले तोकेको निषेधित क्षेत्र तोड्ने प्रयास गरिसके पश्चात प्रहरीसँग झडप भएको हुँदा विभिन्न व्यक्तिहरू घाइते पनि भएका थिए। शान्तिपूर्ण रूपमा आन्दोलन गर्छौँ भनेर अगाडि बढिरहँदा प्रहरीसँग मुठभेड भएको अवस्था थियो। यो विषयमा भने विभिन्न नेता तथा कार्यकर्ताहरूले, राजसंस्थावादी विभिन्न नेता तथा कार्यकर्ताहरूले अब यो आन्दोलनलाई झनै उग्र रूपमा अगाडि बढाउने र राजसंस्था फिर्ता नभइन्जेलसम्म अगाडि बढाउने आह्वान तथा प्रतिबद्धता पनि व्यक्त गरेका छन्। यहाँ प्रहरी समक्ष प्रहरीसँग मुठभेड, प्रहरीले लाठीचार्ज सुरु गरेको छ। देख्न सक्नुहुन्छ प्रहरीले दमन गरिसकेको छ। प्रदर्शनकारीहरू बीच झडप भएको छ। प्रहरीले लाठीचार्ज गरिसकेको छ। मुठभेड सिर्जना भएको छ। प्रहरीसँग र प्रदर्शनकारीसँग यहाँ हानाहानको अवस्था सिर्जना भएको छ। हानाहानको अवस्था सिर्जना भएको छ प्रहरी र प्रदर्शनकारीहरू बीच। प्रदर्शनकारीहरूले बोतलहरू प्रहार गरेका छन्। अलिकति उग्र बन्दै गएको छ।
होइन, प्रहरीले हामीलाई दमन गर्न खोजेको छ, बल प्रयोग गरेर साथीहरूमाथि हातपात गरेको छ। यो राम्रो हुँदैन। हामी स्पष्ट रूपमा राष्ट्रवादी साथीहरू मर्न तयार
निषेधित क्षेत्रतिर लाग्नुभयो नि त, निषेधित क्षेत्र।
हामी निषेधित क्षेत्र यिनीहरूले जहाँ मन लाग्यो त्यही निषेधित क्षेत्र बनाएर हुन्छ। घाइते यहाँ हेर्नुहोस्, यहाँ हेर्नु, यहाँ घाइते। शान्तिपूर्ण आन्दोलनमा हामीले केही अत्याचार अन्यायको केही गरेको छैन। शान्तिपूर्ण आन्दोलनमा हेर्नुहोस्, यहाँ यस्तो दमन हुन्छ। हेर्नु, एउटाको खुट्टो भाँचिया छ, एउटाको खुट्टो भाँचिया छ। यो के हो यो?
यहाँ प्रहरी प्रशासनसँग विशेष गरेर प्रदर्शनकारीहरूबीच झडपको सिर्जना भइरहेको छ। विशेष गरेर उहाँहरूले निषेधित क्षेत्रतिर प्रवेश गर्ने प्रयत्न गरिरहँदाखेरि प्रहरीले उहाँहरूलाई छेकेको अवस्था छ। धरपकड जस्तो भएको छ। यहाँनिर मुठभेड सिर्जना भएको छ प्रहरीहरूसँग। प्रदर्शनकारीहरू अलिकति आक्रोशित, अलिकति उग्र बन्दै गएका छन्। यहाँसम्म आइपुग्नु भएको छ होइन? प्रहरी प्रशासनमा पनि अहिले केही समय अगाडि अलिकति मुठभेड जस्तो हो कि लाठीचार्ज पनि गरेको थियो प्रहरीले, त्यसमा के भन्नुहुन्छ तपाईँ?
केही भन्नु छैन, सरकारको तर्फबाट यसलाई रोक्ने सबै प्रकारका प्रयासहरू भएकै छ होइन। एकपछि अर्को निषेधित क्षेत्रहरू तोक्ने, अवरोधहरू सिर्जना गर्ने काम भइराखेको तपाईँहरूले देख्नु भएकै छ। यसमा हाम्रो खासै कुनै टिप्पणी छैन। तर म फेरि पनि सरकारलाई भन्छु, दमन अवरोधको कुनै सहारा लिनुभन्दा वार्ता संवादमा आउन र सबैलाई समेटेर जाने नयाँ व्यवस्था निर्माण गर्न अग्रसर हुन आग्रह गर्छु। निषेधित क्षेत्र त हामीले त किन तोडिराख्नु पर्यो? त्योभन्दा त धेरै हामी चाहिँ नि अगाडि आइसक्यौँ होइन।
आन्दोलन सफल हुन्छ नि?
बालुवाटारको नजिक, प्रधानमन्त्री निवासको नजिक आइसक्यौँ।
अब तपाईँले पनि भनिराख्नु भएको थियो नि प्रधानमन्त्रीको लागि हेलिकप्टर तयार छ भनेर, त्यो हेलिकप्टर कहाँ छ भन्नुहोस् त?
समय आएपछि प्रधानमन्त्री र मेरो कुरा हुन्छ नि त, उहाँले मलाई चाहियो भनेपछि कहाँबाट उपलब्ध गराउनु भइहाल्छ।
शान्तिपूर्ण रूपमा आन्दोलन चर्काउँछौँ भन्दै प्रतिबद्धता व्यक्त गर्दै अगाडि बढेका राजावादी सङ्घ सङ्गठनले आजको आन्दोलनमा भने शान्तिपूर्ण आफ्नो प्रतिबद्धता कायम गर्न नसकेको हो कि भन्ने खालको परिदृश्य पनि देखा परेको छ। उनीहरूले निषेधित क्षेत्र तोड्ने प्रयत्न गरेका थिए र बालुवाटार घेर्छौँ भन्दै अगाडि बढिरहँदाखेरि बालुवाटार क्षेत्रमा अहिले निषेधित क्षेत्र कायम गरिएको छ र प्रहरी प्रशासनले आन्दोलनकारीहरूलाई, प्रदर्शनकारीहरूलाई बालुवाटारको ललिता निवास अगाडि प्रहरीले उनीहरूलाई रोकेको अवस्थाहरू पनि थियो। भोलिको दिनमा राजावादी आन्दोलन कसरी अगाडि बढ्छ त्यो त भविष्यले नै देखाउला, किनभने उहाँहरूले पटक पटक आह्वान गर्दै आउनुभएको छ हामी प्रत्येक दिन आन्दोलन चर्काउँछौँ भन्दै। त्यो अनुरूपको आन्दोलन चर्किन्छ चर्किँदैन र त्यो आन्दोलनको असरमा आम नेपालीहरूले अहिले शास्ति पनि खेपिरहेका छन्। ट्राफिक जाम भएको छ, सडक जाम भएको छ, आवत जावतमा पनि समस्याहरू पनि पैदा भएको अवस्थाहरू छ। यी कुराहरूलाई कसरी आन्दोलनका पक्षधरहरूले समीक्षा गर्छन् र सरकारबाट यो समस्यालाई हल गर्नका लागि कस्तो कदम हुन्छ भन्ने कुरा त आगामी दिनहरूमा नै देखा पर्छ र यो विषयमा पनि सरकार र प्रदर्शनकारीहरूले पनि सोच्नुपर्ने आवश्यकता देखिएको छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।